जय मसीह सबैजनालाई।
चस्मा लगाएर देखाउनु पर्यो नि भाइ।
सबैजनालाई welcome छ मेरो पहिलो भिडियोमा। फुपू, कस्तो हुँदैछ त तपाईँलाई मेरो पहिलो भिडियोमा आउँदाखेरि?
दिदीको चस्मा।
एकदम राम्रो।
अनि
अनि प्रभुले आशिष दिउन् होइन। आजको दिन हामी चर्च जाँदैछौँ। अनि विशेष गरी प्रभुको अनुग्रह र आशिष होस् होइन।
ल है, चस्मा लगाएर कस्तो देखिन्छ है मैया।
आजको पहिलो भ्लग चाहिँ हामी परमेश्वरको महिमा गर्न जाँदै गर्दाखेरि चाहिँ एकदम आशिषमय जीवन जिउन सकौँ होइन।
आमेन।
हाम्रो हरेक समस्याहरू चाहिँ प्रभुमा राख्न सकौँ। अनि हामी चाहिँ होइन, सबैभन्दा धेरै चाहिँ संसारमा हामी त रमाइलो त हामी धेरै तरिकाले गर्छौँ, तर आज चाहिँ हामी विशेष प्रभुको महिमाद्वारा चाहिँ हामी पहिलो भ्लग बनाउँदैछौँ। जय मसीह, हेर्दै गर्नुहोला।
हेर्दै गर्नु होला हामी के के गर्छौँ आज होइन, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला न।
कहाँ कहाँ जान्छौँ, के
तपाईँ त के साह्रो हौ, अन्धो जस्तो नगर्नु, अन्धो जस्तो नगर्नु।
मलाई अन्धै हो क्या म।
हाम्रो यहाँ ड्राइभर दाजु हुनुहुन्छ। हेलो हेलो भैया, हेलो भैया,
मलाई त्यहाँ चर्चमा उठाउने होइन, चुप लाएर बस्छु म त।
इधर भ्लग हेलो बोलो।
है, चुप लाएर बस्छु, बोल्न जान्दैन भन्नु के लाठी हो यो भन्नु।
अहिले हामी जाँदैछौँ, बाटोमा छौँ। दाई वेटिङको वेटिङमा हुनुहुन्छ, मार्छ आज एलन दाईले हामीलाई। हाम्रो भ्यू आउन लाग्यो न फुपू। हाम्रो राम्री राम्री मैच्याङहरू चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो गोबरले के गोबरले के गर्छ?
साह्रै राम्री।
उहाँ चाहिँ भर्खर भर्खर पोलेर निकालेको आलु जस्तो हुनुभयो, पोलेर निकालेको आलु जस्तो हुनुभयो नेपालबाट आएर।
म भर्खर पोलेर निकालेको आलु जस्तो जस्तै भएछ।
त्यही त, यस्तो दामी देखेँ सबै हो।
कस्तो राम्रो देखेको हाम्रो त अब
आज हामी समुद्रमा गएर माछा मार्नेछौँ। तपाईँले झुल ल्याउनु भयो कि नै?
यी यही ल्याएको छु त, यसले त यस्तो गर्दै पानी पनि झर्दैन।
झुल आज हामी माछा मारेर देखाउँछौँ। गाइस ल दाइ फाइनली आइसक्नु भयो।
त
लाँदैन अरे हौ पाँचजना।
ए नहीं ले जाएंगे बोला वो।
तपाईँलाई welcome छ मेरो भ्लगलाई। हाई भन्नु छिटो।
नमस्ते हो कि नमस्ते हो कि।
जय मसीह भन्नु। अहिले हामी बल्ल चर्च आइपुग्यौँ
खै ख्याल गरेँ
चिने कि नै?
फाइनली।
मैले, ख्याल गरेँ।
ख्यालै नगरेकोले मैले चिनेछु कि
यति हिँड्न पनि।
आउनु त आउनु तिनीहरूले पनि ख्याल।
एक्सक्युज मी, मेरो फुपू हरायो साथीहरू, फुपू हरायो। कहाँ जानुभयो? 12 बजी सुरु हो, 12:30 बजिसक्यो। फेरि भन्नु त केले छेक्यो रे दाइ? छिटो भन्नु न। होइन, केही न केही न भन्दैन। फुलले छेक्यो। खै मैले नि छेकेँ कि? ए मैले नि छेकेर देखेन मैले नि।
आउँदै हुनुहुन्छ हौ त्यहाँनिर आउँदै।
ए त्यहाँ फुलले छेकेछ हाम्रो फुपूलाई त। खै कहाँ हो, देख्दैन त। फुलभन्दा ठुलो छ हाम्रो फुपू भाइ। ए ऊ ल बल्ल हिलोनीको एन्टी ऊ त्यहाँ, ऊ त्यहाँबाट फुलले छेक्यो भनेर लगाइदिएर दाइले छ्या। हाम्रो डन दिदी आउँदै हुनुहुन्छ यहाँबाट। फुपू तपाईँलाई फुलले छेकेको के? फुलले छेकेको के? ऊ त्यो फुलले। यहाँ आउनु न। एक्सर्साइज भयो तपाईँको। यहाँ पनि छुट्टै चर्च छ, यिनीहरू छुट्टै चर्च। My God, हावा यहाँ चाहिँ कस्तो दामी शीतल होइन? के हो खानेकुरा जस्तो छ यो, के हो? जमुना जस्तो छ फुपू। गर्मी भयो। तपाईँलाई कस्तो फिल भइरहेको आन्टी भन्नु त?
ए बहुतै बढिया।
बढिया। तर कस्तो दामी छ नि हाम्रो चर्च जाने बाटो हरियाली। आयो आयो चर्च। ल प्रभु तपाईँलाई धन्यवाद। आज कति महिनापछि तपाईँको भवनमा आउँदैछौँ। यो चर्च जाने आउनु आन्टी। बेबी जय मसीह। जय मसीह।
के खोज्दैछौँ त? संसारको पुरस्कारको लागि हामी लडिराखेका हुन्छौँ। संसारको
अहिले चाहिँ म वचन हुँदा हुँदा हाम्रो गाउँको डन दिदीलाई लिन जाँदैछु। तपाईँहरूलाई म अहिले देखाउँछु है को हो डन दिदी भनेर। I thank you. आना fasting, sorry, thank you, thank you. A birthday रहेछ कसको, मलाई केक दिएर। ए, त्यहाँ हाम्रो डन दिदीलाई हेर्न सक्नुहुन्छ। ट्यान टेडेन, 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 आमा।
डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाँजा, खानुपर्छ आज, लुटेको मालमुला सबैको साझा। ए, भन भन भाइ हो।
हाम्रो आक्सा दिदीलाई यहाँ हेर्न सक्नुहुन्छ गाइस, हाई भन्नु न, कस्तो हाई भन्नु न, हाई भन्नु भनेको भन्दै भन्दैन हौ। बच्चा यो उनीहरू अर्कै मान्छेहरू, यिनीहरू इथियोपियाहरूको, हाम्रो उता माथि इथियोपियाहरू हो कि यिनीहरू, यिनीहरूको अर्कै हो, हाम्रो अर्कै हो। यिनीहरूको चर्च अघि यहाँ भएको थियो, सकिसक्यो अहिले।
बाहिरै हो?
अँ, यहीँ हुन्छ, पाल टाँगेको नि त मात्र। हाम्रो आक्सा दिदी यस्तो राम्री बनेर, धन्न बङ्गालीले लिएर गयो, धन्न बङ्गालीले लिएर गयो।
Oh my God!
हाम्रो सङ्गति सकियो। आक्सा दिदी टल्के है म भन्दा नि, के टल्किने कुरा लाग्यो क्या? तपाईँ डेन्जर टल्के है म भन्दा नि, टल्किने कुरा लाग्यो क्या बढ्दै?
तिमीहरूको अगाडि त म त कस्तो देखेको छु? हँसिरहेको छु। हँसिरहेको छु। होइन? तिमीहरू त पाउडर पनि कति धेरै लगाएर आएको?
के भन्यो भने? हाम्रो सङ्गति सकियो, सङ्गति सकियो।
मैले हालेको दाबिसक्यो। अब भने यता हेर्न, अब भने यता हेर्न।
के? के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
250 को हो त।
हाँ?
गरिदिनुहोस् त, हाई गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् यहाँ। हामी अब मार्केट भिडियो।
मलाई।
ल दाजु, ल भन्नु, भिडियो बनाएर हाल्ने हो कि?
जय मसी। आज मेरो प्यारी बहिनी भेटेको छ होइन, धेरै खुसी लागेको छु। प्रभुलाई धन्यवाद एकदम। पहिलोचोटि होइन, पहिले पनि आएको रहेछ।
म अस्ति नै आएको हो, त्यतिखेर दाइ नेपाल जानुभएको थियो।
भिडियो जीवन भाइलाई पठाइदिनु ल।
हुन्छ, भिडियो युट्युबमा हाल्ने हो कि?
ए हो।
तपाईँलाई कतातिर हिँडेको जस्तो भयो? विदेशी आएको जस्तो भयो?
मलाई त भएन, म त काठमाडौँको रोडमा पनि हिँडेको जस्तो भयो।
म त ठुटीबारीको दैलो दैलोतिर हिँडेको जस्तो भयो सेलवाला लुगा किन्नलाई।
अब हामी सेल अब
ल कति रुपियाँको लुगा किन्ने भन्नु त?
1 रुपियाँमा जति नै आइहाल्छ।
अँ, यो पुल चढेर जाने हो। अब हामी यहाँ चढेर सिधै यहाँ पुग्ने।
चिनेन, मैले त चिनिनँ हो।
चस्मा लाउनु त, चस्मा लाउनु।
पानी बोतल।
सासु दिदीको हेर्नु है साथीहरू, लन्डनबाट लिएर आएको।
काटै त्यो भिडियो त्यस्तो भनेको।
चान्चु ल चान्चु ल यहाँ हेर्नु न नि।
ठुलो भन्ने नि फेरि।
अनुहार हेर, मान्छेको हाइटभन्दा चस्मा ठुलो।
चस्मा त छैन हो त्यस्तो।
हाम्रो आन्टी यहाँ हुनुहुन्छ। अनि तपाईँ त के साह्रो मुख छोपेको हौ? त्यो यसो गर्नु न।
गरम मुख लाग्छ।
ह्यान्डसम ह्यान्डसम हिरोहरू, ह्यान्डसम ह्यान्डसम हिरोहरू। हिँड्दा हिँड्दा हाम्रो हालत खराब भइसक्यो। आफूले आज मलाई भारी बोक्न लिएर आएको आफूले सामान खै कति करोडको सपिङ गर्ने भन्दै हुनुहुन्छ।
कति करोड गरे? 5 करोडको।
बोक्न सक्छ।
त्यहाँ गएर त के एउटा बङ्गालीहरू बोक्नु।
तपाईँहरू म त बङ्गाली बङ्गाली
कसले त तिमीहरू त अँगालो हेरेर बङ्गाली हेरेको जस्तो, तिमीहरू त अँगालो हेरेर बङ्गाली हेरेको जस्तो।
कसले भनेको त्यस्तो अनुहार त बङ्गाली जस्तो?
मलाई त यसले भनेको पर्छ।
कसले? ए।
बडोले मलाई त्यही भनेको भएको फर्स्ट है।
गर्मी, my God.
हेर कुवेतको गर्मी कति छ। तिमीलाई के भनौँ र?
तिमीलाई
एउटा अन्डा फ्यात्त फाल्यो नि पाक्छ।
तिमीलाई
एउटा अन्डा फ्यात्त फाल्यो नि पाक्छ।
आन्टीले भन्नुभयो थियो कि 7वटा घाम लागेको भनेर।
हो।
के अरे महाकसम रे?
महाकसम मलाई ह्यान्डसम केटा। महाकसम मलाई ह्यान्डसम केटा।
एलीले त्यही होला। एल दिदी हेर्नु यहाँ तपाईँको बेजे समेत भयो।
हेरे एली, मलाई पनि त्यस्तै तल जस्तो मलाई नि एउटा ह्यान्डसम केटा खोज्छु त।
तपाईँलाई त लाउरे होइन?
मलाई त लाउरे छ, इन्डियन लाउरे त्यो पनि। हेर, मलाई चान्चुन लाउरेले हुँदैन।
अनि फेरि बुढा मरेको, बुढीले छोडेको।
डिभोर्स भएकोहरू मलाई त्यस्तो भयो भने चल्छ मलाई।
हाम्रो टोलीहरू। ए, हाम्रो फुपू कहाँ हो र? त्यो भिडमै हराएको तपाईँ त। अँ, तपाईँलाई मैले धेरै नै 5 इन्चको स्यान्डल किनिदिन्छु क्या अब छिटै।
तन्ना किनिदिनु तन्ना।
फाइनली केएफसीमा आइपुग्यौँ। यहाँ आशा दिदीको लाइभ चल्दैछ। पैसा कमाउने रे क्या अब विदेशमा लाइभ बस। दाइ दुईजना हाँसेर बिहोस हुन लाग्यो। अब हामी यहाँ बन्दोबस्त गर्दैछौँ। हाम्रो उहाँ टिकनज्यू हुनुहुन्छ। हाम्रो यहाँ भाइरल गर्ल आशा तामाङ। एलन दाइ यहाँ हाई भनिदिनु त। अर्को दाइ पनि हुनुहुन्छ, दुईजना हाई भनिदिनु, हाई भनिदिनु दाइ।
आएन बाउले भन्दा।
हेर्नु हाँसेको।
मक्क भित्रभित्र।
अहिले चाहिँ हामी यहाँ नास्ता गर्ने ठाउँमा कुरिरहेको छौँ, केएफसी वेटिङ।
मरियम बहिनी नि यहीँ छन्, हामी भेट भएको।
खुट्टा दुखेर गाइस टेन्ट प्लान्ट भयो मेरो यहाँ। हाम्रो यहाँ हिरोहरू हेर्ने गाइजहरू। के हो दाइ त्यो?
यो मरियमको बर्थडे केक।
ए केक लिएर आएको हो? मलाई थाहै थिएन केक लिएर आएको भनेर। हाम्रो
अनि लिन आइज भनेको लिन आएन। दिदी खाइदिनु, म त लिन आउन नि सक्दैन। त्यति चाहिँ अब मासुको लागि 10 केजी जाँदो रहेछ, गाडी भाडा मात्रै भन्यो त्यतिले।
अनि सुन्नु न दाइ, कुरा सुन्नु न यहाँ, सुन्नु के भयो लास्टमा, ल भन्नु।
अनि खायो भने हामीले त्यो त्यतिखेर त अँधेरो अँधेरो खायो, पछि तल ल्याएर हेरेको त च्याउनु, पछि तल ल्याएर हेरेको त च्याउनु।
किरै किरा के, म त पछि त टाउ अस्तिको अचार होइन मासु के, म त यसो हेरेको त किरै किरा रहेछ के।
खाइदिइहाल्यो।
मलाई त टाउकै दुखेको के त, यसो हेरेको बोतलको साइडमा त सेतो सेतो, ओ फुपू यो चङ्लुङ होइन भनेको त होइन होला, यसो हेरेको त किरै किरा स्याउ स्याउ रहेछ। म त कस्तो मिठो लागेर खाएको के।
होइन कति टोपी ढाकेको छ यसो हेरेको।
होइन आफ्नो दिलले चोरेको, दिलले चोरेको।
यसो टोपी ओकाएर हेरेको त यही रहेछ। रात डराएर।
राछु दिललाई केक खान हतार भइसक्यो, के भयो रे?
भोलि गएर भोलि कसले पनि भेट्दैन, भोलि फुपू भरिदिनु मात्र हुन्छ।
पग्लेछ होइन कि पिग्लेछ भन न, पिग्लेछ।
पिग्लेछ,
यहाँ दाजुहरूले पानी ल्याउँदै हुनुहुन्छ। उहाँ दुईजना झगडा गरेको देखेर मेरो आँटा माटी सडकली भइसक्यो।
झगडा हुन्छ कि योसँग त?
तैँले मैले के नराम्रो भनेको त thank you member भनेको। तैँले मैले के नराम्रो भनेको त thank you member भनेको।
कसरी गर्यो दाइ, फेरि भन्नु त कसरी गर्यो अरे thank you member?
यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेर मैले। बिस्तारै बोलौँ भाइ, म जोडले बोल्छु। बिस्तारै बोलौँ भाइ, म जोडले बोल्छु। बहिनीको बर्थडे थियो, अनि हामी पुरै त्यो दिदी बहिनीहरू गाउँ।
ए दाइले फेरि सबै हाल्दो रहेछ मोमबत्ती। कति
तेरो कति तेरो ताकत छ अब पुग्नलाई भनेर हेर्ने हो नि। तेरो कति तेरो ताकत छ अब पुग्नलाई भनेर हेर्ने हो नि।
मेरो सासले तपाईँलाई यहाँबाट कोठासम्म पुऱ्याइदिन्छ। मेरो सासले तपाईँलाई यहाँबाट कोठासम्म पुऱ्याइदिन्छ।
ल भिडियो गर्नु त, पहिला भिडियो गर्नु हो। अनि प्रभुले हाम्रो प्रभुको छोरी मरियमलाई अब यो भन्दा गएको समयमा सबैतिरबाट सुरक्षा राख्नु भएको छ। अब आउने दिनहरू राम्रो फ्युचर, राम्रो योजना अनि प्रभुको एकदम इमान्दारी बनाउनु हुनेछ। अनि म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यो समय, विशेष गरी आफ्नो छोरी मरियमको प्रभु जन्मदिन तपाईँले दिनुभएको दिन हो यो समय। तपाईँले प्रभु विगतका दिनहरूमा यत्रो सालसम्म हरेक विपत्ति, हरेक समस्याबाट हरेक सुरक्षा राख्नुभयो, धन्यवाद। अनि यो दिनसम्म सुरक्षा राख्नुभएको धन्यवाद। आउने दिनहरूमा आफ्नो छोरीको प्रभु जीवनमा तपाईँले पवित्र आत्माले अभिषेक गर्नुहोस्। अनि आफ्नो छोरीको प्रभु अनि प्रभु आउने फ्युचरमा तपाईँले यर्मिया 29:12, 13, 14 भनेको छ उन्नति र भविष्य दिनको लागि हो। आफ्नो छोरीलाई राम्रो फ्युचर दिनुहोस्, उन्नति दिनुहोस्, विजयको जीवन दिनुहोस्। आउने दिनहरूमा प्रभु आशिषले 30 गुणा, 60 गुणा, 100 गुणा आशिषमा तपाईँले पवित्र आत्माको अभिषेकमा अब आफ्नो छोरीलाई चलाउनुहोस् र प्रभु मण्डलीमा एउटा उदाहरणको जीवन, व्यक्तिगत जीवन अनि प्रभु परिवारको जीवन हरेकमा तपाईँले प्रभु अगाडि बढ्दाखेरि तपाईँको वचन चाहिँ ज्योति हो, त्यो ज्योतिले चाहिँ सबै प्रभु यो।
दिन तपाईँले दिनुभएको छ र यो दिन आफ्नो छोरी संसारमा आउनु भएको छ, तपाईँले सकिरहेको छ। अब आत्मिक रूपमा अगाडि बढ्नेछ र आउने दिनहरूमा अगाडि पछाडि स्वर्गदूतले आफ्नो छोरीलाई चारैतिर घेरेर सुरक्षा राख्नुहोस् र विजयको जीवन दिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। यो सबै बिन्ती प्रार्थना येशू प्रभु नाममा।
आमेन।
सबैजना रेडी हो खानालाई? ल।
ल, रेडी है, खायो।
आन्टी आउनु न तपाईँ नि। आन्टी त आउनु।
जाँगर न साँगर, खाने बेला चाहिँ आँगर। जाँगर न साँगर, खाने बेला।
मेरो आराधना र लोइसलाई केक यहाँ हेरेर बसिरह। पुगेन भने मगाइदिउँ दाइ। 7 दिन भएको होइन भात नखाएको? हाल्नु तपाईँले नि दाजु, ल। ल, अब केही होला जस्तो छ ऊ। म त नखाने।
गेस्ट्रिक काट्छ।
आशा दिदीले 7 दिनबाट भात खाएन भनिरहेको थियो मलाई हिजो मेसेज गरेर।
मेरो बिल्ला उडाएर जानु हो।
युक्ता दिदी अनि विष्णु दिदी, सानी दिदीलाई ल। ल, यहाँ हेर्नु आशा दिदीको पारा।
7 दिन भात नखाएको तैँले?
के आज?
पोक त छ नि अझै पनि।
त्यो रेप्रो खाएको रहेछ नि यो।
यो केक पनि आशा दिदी सबले खाने, सब आशा दिदीले खाने भन्ने खाने।
सबैमा।
आशा दिदीको हात कामेको।
अहिले उसमा हाल्नुहुन्छ, चटपटमा हाल्नुहुन्छ।
ए, अब, ताल होला चिया यहाँ।
तपाईँ त कामै।
नदेखा न।
के त्यो कामेको?
होइन।
हेर्न।
सानो थियो हो।
वा, ज्यादा लमी। वा, ज्यादा लमी।
हातले गर्नु नि।
काटेर दिनु बिचरा।
यसमा हाल्ने?
के विधि भयो?
त्यस्तो काटेर पिस गराइदिनु। ए, ल।
बिचरा काट्न नसकेर त्यो लास्टमा धुँदै धुँदा पारेछ भाइ।
त्यस्तो गर्दै।
आइङाला रानी स्याला या तातौला चिया।
रानी स्या।
आया। ल, त्यो पनि खानु। ओ दाइ, खुवाइदिनु त। त्यो पनि सकेन कामेर खानालाई।
यहाँ दुइटै काम छ।
ल, ल, हुन्छ। यो चाहिँ केक। ल, हेर्नु है, नानी, विष्णु दिदी, सानी दिदी। अब हामी छुट्टिन लागेको दाजु र अङ्कलसँग। बाई, जय मसीह, धन्यवाद। वार्षिक उत्सवमा अब दिदी आउनुहुन्छ। हुन्छ, हुन्छ। ल, बाई बाई। यस्तो प्याक छ।
अहिले चाहिँ हावा शीतल आहा। तपाईँको पेट टन्नु भयो?
भयो।
आया, खुट्टा दुख्यो कि। मामा लिएर आउनु भयो सामान? सामान लिएर आउनु, देखाउनु भने ठ्याक्कै पछाडि फर्काइदिनु। सामान के हो यो? ए नुन। आ, खुट्टा दुखेर फ्याँक हुन लाग्यो, फ्याँक।
ए तिम्रो सेन्डी
लास्टै दुखायो अहिले, यस्तो यस्तो यस्तो। राम्रो बन्न कहाँ सजिलो छ र होइन?
अगाडि भाग भएन कि
अँ हो हो, यसले गरेर। हामी अब गाडीमा
अब कति बजी जाने? म त अब हिँड्छु कि एकैछिनमा, आधा घन्टा बाद।
अहिले नै हिँड्ने क्या, 6 बजीतिर जानु नि, 6:30 बजी 7 बजीसम्म पुग्छ होला घर।
मार्छ मलाई त, 5 बजी हिँड्छु जाउँ भनेको मान्छे हो।
आया मर्न लाग्यो गर्मीले। खुट्टा
अब त्यो पनि पेटमा अट्दैन, के खाने त अब?
खुट्टा अहिले तपाईँले खाने भनेर यहाँ खानेकुरा लिएर आइरह अहिले, न त कसले खान्छु भन्छ अरे चरबड। My God, मेरो
अहिले हामीभन्दा फुपूहरू छिटो पुग्छ, त्यस्तो पाराले हो कि।
आयो समुद्र। हम दोनों इधर देखो, कबाडीवालाहरू चाहिँ
कबडीवालाहरूले त्यस्तो नभन्न यार।
आई त्यो फोहोरहरू उठाउने जस्तो देखेको यहाँ। खुट्टा दुखेर लास्टै म त फ्याँक भयो फ्याँक।
त्यो स्यान्डल स्यान्डल
नक्कली बन्न साह्रै गाह्रो छ त नि, कस्तो दामी देखेको त्यो
त्यो गाडीको त भनेर आयो हामी अहिले फेरि तेरो फुपूहरू कहाँ जाने, हामी कहाँ जाने?
होइन, थाहा हुन्छ होला झार्ने कता भनेर। थोडा सा आगे उधर। फक्को दुख्यो गर्मीले, बेहोस हुन्ला बेहोस। हाम्रो यहाँ पोका पोकी बोकेर
अब उफ्रिन पर्छ एकछिन, खाएको हटाउनु पर्छ, नाचौँ डान्स गरौँ, जम पारेर नाच्नुपर्छ।
खाएको घटाउनु त्यस्तो छैन,
डेक ल्याउनु पर्दैन अनि।
मोबाइल छँदैछ त, कानमा इयरफोन हाल्ने, डुम डुम लाएर नाच्ने।
मुख छँदैछ नि त। एक्लै सुन्ने तपाईँ एक्लै गीत।
त्यही त। 15-20 मिनट
आया खुट्टा दुख्यो
बाटो हेर्नु परेन।
आया।
के भने
के मेरो ओरिजिनल बडी निस्किन्छ हेर यहाँ धेरै।
5 बजे से पहले आ गया।
त चिनो त खेल्नु खिच्नु परेन एउटा।
हिपहप चप्पल लगाएर दाइ र म फोटो खिच्न अब। My God, यस्तो घिनलाग्दो छ्या, कस्तो गना आमा माछा मरेको प्रभुजी, यस्तो भएर चाहिँ त्यही भएर गना रहेछ।
बनाउँछ जानिन धेरै नि।
मर्ने गरेर नि के साह्रो सुकेको, माया लाग्दो गरेर न यसरी मरेको एउटा दुइटा।
के माछा फेरि यो मरेको होइन नि त, त्यो डुङ्गाबाट जाल खेलेर मरेको माछा।
ए कस्तो गना माछा छ्या।
यो डुङ्गाबाट जाल खेलेर जो मान्छे माछा मार्छ नि त समुद्रमा।
फुपूको फेरि यो दुइटा कति लारेको फुपूको
हामी
राक्षस हेर्ने हामी।
प्योर नेपालीहरू हो क्या यसरी खाने होइन। अब चम्ची छैन, कोही कोही त बिचरा के बिजोगले आची, के बिजोगले आची। पर्छ रे।
म बाख्रा हो,
बुच्चा
म बाख्रा हो।
आमाले त्यो बुच्चा जाँदै
हजुर बाख्राले त्यसरी खान्छ बिरालोले।
कुजनामा त कुकुर नै भएर जन्मिया रहेछ।
उही जानु कुकुरी जानु।
दाइ भन्नु त आशा दिदी लाउरेसँग पहिला गयो भने आमा कसरी हुन्छ अरे?
ओ नयाँ आँगा भनेर नि हो, ओ नयाँ आँगा भनेर नि हो।
भागेको त आमा त ओहो ल जाऊ जाऊ।
कमरिया खै त फेरि हेर्नु अब फेरि नाच्नु छिटो।
त्यहाँ कस्तो नाच्यो फिलिपिन्स।
जस्तो नाचेको भएर।
मैले गाडी भाडा दिन्छु कि। ल छिटो, ल ल छिटो उठ, अलिक छिटो। अब गिलास नभएपछि होइन, जुगाड त गर्नु पर्यो।
ला, मेरो विन्डो जाने भयो नि भाइ।
No, no, अभी भी काम कुवैत माली आसी साइड।
अपने पास मत रखना भैया।
फेरि भन्नु त, फेरि भन्नु।
भेज देना।
अब चाहिँ हामी घर फर्किँदैछौँ। धेरै राति भइसक्यो। घर त होइन, मार्केट हो।
मार्केट जान्छु, कफी खान्छु।
अब हामी फेरि कहाँ जानु लाग्यो?
बाद हम घर जाएंगे।
सपिङ गर्न।
पहले चाय पियेंगे उधर बैठ के थोड़ा सा।
घर किधर है?
घर कुर्तुबा।
टाउको दुख्यो। बेहोस हुन लाग्यो, बेहोस। भिडियो लच्छाए। धन्यवाद।
अनि के के हो तपाईँको? पानी?
दुईटा पानी अनि यो चिया अनि यो।
हाम्रो बिजोक। टपेर म बोर्डको लिएर माग्नु दिनुहोस् हामीलाई, केही दिनुहोस्।
फोटो पठाइहाल मलाई।
हाम्रो भ्लग यहीँसम्मलाई। अब हामी घर जाँदैछौँ। हामी टु मच थाकेका छौँ।
खुट्टा दुखेर आज।
योभन्दा म सक्दिनँ अब भिडियो बनाउनलाई। Bye bye. यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सब्सक्राइब, सेयर त गर्नु पर्दैन, कमेन्ट गरिदिनु होला। बाई बाई, बाई बाई गरिदिनु। बाई बाई कर दो भैया।
Bye bye, bye bye.